जस्तो पनि अघि बजिरहेको थियो, ढ्याङ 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 ढ्याङ, अप्ठ्यारो अप्ठ्यारो फिल हुने क्या।
साह्रो दुःख भयो।
दुःख भयो नि भाइ। अनि कस्तो चल्दैछ व्यापारहरू? डबल डबल बस्दाखेरि त अलिक गाह्रो हुन्छ नि त यस्तो भयो भने होइन। ऊ फौजी लाइनतिर हो कि क्या हजुर?
मेरो फौजीपाटी हो, चाँगुनारायण। लेफ्टिनेन्टको।
आर्मीमा हो? ए।
सेकेन्ड लेफ्टिनेन्ट त थाहा छ होइन?
ए, सेकेन्ड लेफ्टिनेन्ट भन्छ होइन?
अँ।
ए, त्यसमा हो हजुर? ओहो, कडा मान्छे पो हुनुहुँदो रहेछ तपाईँ त। अनि हजुरको एज कति भयो र?
एज मेरो 22 भयो।
22 वर्ष है?
अँ।
डाइरेक्ट भिड्नु भएको हो?
अँ, डाइरेक्ट प्लस टूबाट भेटेको।
अनि तपाईँ कति पटकमा सक्सेस हुनुभएको नि?
म फर्स्ट टाइममै भएको हो।
फर्स्टमै?
हजुर।
ट्राफिक आएर सट्टसँगले चाबी साबी सुत्यो भने सकिगयो क्या। यहाँ साइकल पसल रहेछ हौ, खतरा। ल, कस्टमरले क्यान्सल गर्दा पनि यो पैसा चाहिँ घट्छ क्या। त्यो चाहिँ अलिकति नराम्रो पक्ष लाग्यो। यो रिफन्ड भयो भने त ठिकै हो होइन, रिफन्ड भएन भने चाहिँ राम्रो होइन क्या। अनि उहाँको सल चाहिँ बेरिएछ क्या, पुरै बाइकमा बेरिएछ। अनि यहाँनिर ब्याङ्गै झर्नु भएको थियो। पुरै ढोल सोल छ त पुरै। ए, आइएमईपेमा गरिदिनु नि त, आइएमपेमा जान्छ? ए ल, आइएमपेमा गरिदिनु ल। सो हेलो एभ्रिवान एन्ड नमस्ते, welcome back to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि हिजो र अस्ति दुई दिन चाहिँ अलिकति सन्चो थिएन है। किन कारण चाहिँ किनभने अस्ति चाहिँ आउँदा आउँदै बाटोमा पानीले भिज्यो होइन, इनड्राइभ गर्दाखेरि। सो दुई दिन चाहिँ मजाले नै थला परेर बस्यो। अनि सो आजदेखि चाहिँ अलिकति हल्का सन्चो भइरहेछ मलाई पनि होइन। अनि त्यही भएर दिउँसो पनि आज बसेँ, रेस्ट गरेँ, घाममा पनि निस्किनँ होइन। अनि सो अहिले चाहिँ कति, अनि अहिले चाहिँ ठ्याक्कै कति 4 बजेर 5 मिनट गएको छ। मैले एक राइड पनि हानेको छैन, भर्खरै निस्किन खोजिरहेको छु होइन। अनि त्यही नै हो, खासै निस्किन त मन थिएन, तैपनि रुममा बस्दा बस्दा अलिकति बोर पनि भयो है। अनि हल्का ठिक चाहिँ हुँदैछ, तर पानी पनि पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ। तर पर्यो भने चाहिँ म अस्ति जसरी चाहिँ म भिजेर चाहिँ म हिँड्दिनँ होइन, बस्दिने हो। अनि जे होस् अब दुई चार राइड हान्छु, अनि त्यही नै हो। अब अहिले यो मौसम चेन्ज हुँदैछ होइन, ऋतु परिवर्तन के भन्छ नि, यो हुँदैछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ हामी सबैले। किन ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यति बेला चाहिँ ठ्याक्कै यो मौसम चेन्ज हुँदै गरेको बेला चाहिँ ठ्याक्कै यो अलिकति केयरलेस गऱ्यो भने चाहिँ बिरामी भइहाल्छ क्या। जस्तै इक्जाम्पलको लागि होइन, अब यसरी हामी हिँडिरहेछौँ होइन, बाहिरतिर हिँडिरहेछौँ, घाममा हिँडिरहेछौँ भने हल्का पानीले भिज्यो भने, हल्का पानीले चाहिँ भिज्यो मात्रै भने पनि हामी चाहिँ बिरामी परिदिइहाल्छ क्या। अनि त्यस्तै भएको थियो मलाई पनि। अनि एक दुई दिन रेस्ट पनि गरेँ मजाले। अनि सो अहिले चाहिँ म जाँदैछु यता, यहाँनिर हाम्रो अफजल भाइकोमा जाँदैछु हावा भर्नको लागि। अनि के यहाँ त पुरै लाखे नाचेको जस्तो पनि अघि बजिरहेको थियो, ढ्याङ झ्याङ झ्याङ झ्याङ। एक दुई दिन बाइक नचलाउँदाखेरि त कस्तो लाग्दो रहेछ यार, अप्ठ्यारो अप्ठ्यारो फिल हुने क्या होइन। हेलो अफजल भाइ, के छ भाइ, ठिक छ नि? हेर न, म त बिरामी भएँ नि त।
के भयो दाइ?
दुई दिन जति सन्चो भएन, दुई दिन जस्तो सन्चो भएन र म रुममै बसेँ नि त। अनि त्यत्तिकै बसिरहेको थिएँ। अनि आज पनि अहिले भर्खर निस्केको, हल्का ठिक भयो, ज्वरो आयो क्या अस्ति आउँदाखेरि पानीले भिज्यो कि।
ए, साह्रो दुःख भयो।
दुःख भयो नि भाइ। अनि कस्तो चल्दैछ व्यापारहरू? यहाँ मेरो कि होइन, यहाँ अगाडि र पछाडिको हावा छैन जस्तो लाग्यो, हेर त।
हावा छैन?
दिलकस अँ होइन है, अलिक कम भएको छ होइन र, हल्का उ डबल डबल बस्दाखेरि त अलिक गाह्रो हुन्छ नि त यस्तो भयो भने होइन। के छ दिलकस भाइ? अफजल भाइको पनि बवाल छ, चलिरहेछ होइन व्यापार बिजनेसहरू।
दिनभर बसिराख्नुपर्छ। काम आराम।
हो र। टेन।
नयाँ नौलो दाइ के छ हजुरको?
अँ?
नयाँ नौलो कस्तो छ अहिले?
नयाँ नौलो यस्तै छ भाइ, ठिकै छ। अब आज भर्खर निस्केको होइन, दुई दिन जस्तो रेस्ट गरियो, त्यही नै हो। अब अरू त खै के भनेर। अब सुरुवात हुन्छ, तर पानीले अलिक डिस्टर्ब गर्ला जस्तो भइरहेछ। हेर न, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। टेन। अनि आज कति करोड कमाइयो त?
आजभोलि अलि छैन।
कमाइयो होला, 3-4 करोड त कमाइयो होला नि त आज।
4 करोड त छैन, 8-9 करोड त।
9 करोड। ओ my God. भयो होइन? अब ठिक छ। ल।
टेडेन। ओ वास पनि गर्ने बेला भएछ है, यस्तो छ हालत बाइकको। अब वास गर्छु म। अनलाइन पनि बसेको छैन हेर न, अब बस्नु पऱ्यो, अनलाइन बस्नु पऱ्यो ट्याक्क लाएर होइन। अगाडि पनि हल्का कम छ। कहाँको आइहालेछ, तारकेश्वरको आयो, उठाइदिउँ क्या हो? ला टाढोको त नउठाउनु पर्थ्यो, 221 देखेर उठाइदिन खोजेको। अब हेरौँ के हुन्छ है। उठाएन उठाएन उठाएन, यति टाढो त नजाउँ होला, यही वरिपरि चाहिँ गरौँ। यसमा नभर्ने?
यसमा ठिक छ।
ठिक छ हो र? अनि हल्का कम जस्तो देख्छ त,
अगाडि अलिक कम राख्नुहुन्छ।
तर उफ्रिन्छ है। ए ल ठिक छ, केही त हुँदैन नि होइन। ल साइन बाइक छैन बेचेको, लिने होइन?
त्यो साइन बाइक बेचिदिनु भयो दाइ। त्यो त आउनै छोडिदियो दाइ, त लिनु छ अहिले।
त्यो भाइ त्यो दाइ त गयो त घर, अब 2-4 दिन पछाडि आउँछ।
पैसा दिनु पर्छ त दाइले। पैसा तपाईँले भनेको थिएँ त मैले दिन्छु।
ऊ आएर दिइहाल्छ उसले, होइन घर गएर आउँछ नि त।
कि घरै गइसक्यो?
आयो हेर न पिकअप कति टाढो टाढो आइरहेछ। हावा भरेको कति करोड त भाइ? 1 करोड दिउँ त झिकेर।
ए
के म लाग्नु पर्यो त्यसो भए ल
उनीहरूले हालिदिनु भन्नु न।
इसेवामा। ए ल ल, 4 किलोमिटर 3.9 किलोमिटरको आइसक्यो भाइ।
तपाईँ आफै हाल्नु आउनु अनि मलाई।
95 रुपियाँको रहेछ होइन। एसएफ गऱ्यो भने लिएर जाने हो। हेरौँ, एसएफै भएन नि। ओके thank you मेरो भाइ। ल म गएँ ल, भरे आउँछु। कान्तिको 1 किलोमिटरको आएको छ, उठाइदिउँ क्या हो? कान्तिको आयो ल, 1 किलोमिटरको आएको छ, उठाइ। अरे कस्तो गइहाल्ने यार। यसको इनड्राइभको पनि अहिले त यो पैसा काट्छ नि भाइ, थाहा छ?
10% होइन?
अँ यहाँ हेर न है, यहाँनिर पैसा लोड गर्नुपर्छ। मेरो 48 रुपियाँ छ होइन। अब यहाँ यो माइनस गयो भने चाहिँ चल्दै चल्दैन, अनि टपअप गर्नुपर्छ है, अनि पैसा काट्छ क्या यसरी। अहिले त पुरै 10 रुपियाँ, 100 रुपियाँमा 10 रुपियाँ काटिदिरहेको हुन्छ होइन, गाह्रो छ। तर जे होस् लिगल्ली चाहिँ भयो, त्यसैमा खुसी मान्नुपर्छ होइन।
पठाउले त झन् 22% छ होइन?
20% हो पठाउले चाहिँ। ला यो के भएछ यो, पठाउले 20% हो, तर यो धेरै धेरै टिप हान्यो भने त पठाउको त घट्छ नि कमिसन, 1%मा आउँछ। 20%देखि माथि गऱ्यो भने त पठाउमा 1% मात्रै कमिसन हो। ए 20% अरे, 20 टिपदेखि माथि गऱ्यो भने चाहिँ पठाउले 1% मात्रै काट्छ। ला अब तेल पनि रिजर्भमा लागेको छ होइन। अस्ति हेर न रिजर्भमा कुदाइरहेको छु कि रिजर्भमा थियो, अब तेल पनि हाल्नुपर्ने छ। ल ओके गाइस, ल भाइ है म लाग्नु पऱ्यो अब, भरे छ्यास भेटौँला भरे भोलि। बाई।
बाई।
सो गाइस अहिले चाहिँ अब यहाँनिर हावासावा हालेर निस्किसकेको छु भाइकोमा होइन। अनि राइड चाहिँ खै त पाउँदैन यार, एक दुई राइड त हानौँ भनेको। तेल पनि पुरै रिजर्भमा छ होइन, तेल त लाउनु पर्ने हुन्छ। ल अब यो यस्तो यो विन्ड स्वेटर मात्रै लगाएको, भित्र ज्याकेट भित्र चाहिँ अब टी सर्ट छ होइन। कस्तो जाडो भइदिएर यार, जाडो जस्तो लागिरहेको छ यार। यसको मतलब ज्वरो अझै ठिक भएको छैन क्या मेरो मजाले होइन। अब औषधि चाहिँ खाइरहेको छु है। अब एक दुई टिप गरेर म फर्किहाल्छु भनेको भन्न चाहिँ हेर मेरो टिपै पाउला जस्तो छैन। धापासीको आयो, धापासीको उठाइदिनु पर्ला जस्तो छ। खै त उठ्दैन यार कतैको पनि, के गर्ने होला। 32 पुतली नजाउँ, टाढो नजाने क्या आज। टाढो गयो भने अस्तिको जस्तै पानीले भिज्छ क्या, अनि ज्वरो आउँछ फेरि। त्यस्तो ठुलो पानीले पनि भिजेको थिइनँ क्या अस्तिमा, आउँदा आउँदै हल्का पानीले भिजेको थियो। हुन त दिउँसो अब काम गरेको, अहिले दिउँसो अब अलिकति बढी नै यो गर्मी हुन्छ नि हिजो आज होइन, अनि धापिरहेको थियो होला ज्यान तातिरहेको बेला झ्याप्पै एकैचोटि त्यो चिसो पर्दाखेरि चाहिँ त्यस्तो भयो जस्तो लाग्यो मलाई होइन। अब हेरौँ यतातिर अब सबै अफलाइन पठाउहरू पनि बसिरहेको छ होइन। अफलाइन त के भन्नु, अनलाइन पनि गरिरहेको हुन्छ बिचरा होइन। अफलाइन भेट्यो भने अफलाइन पनि लिएर जाउँ भन्ने उद्देश्यले बसिरहेको हुन्छ होइन। त्यही त हो नि, सबैमा ट्याक्सै ट्याक्स छ अहिले, गाह्रो छ। अब खै कता जाने त, भोक पनि लागिसक्यो यार। टेन्सन छ अहिले, पानी पऱ्यो भने यत्तिकै फर्किनु पर्ने हुन्छ फेरि आज। सिट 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 सिट। अब यसरी दौडेको दौडे गऱ्यो भने पेट्रोलको सत्यानाश मात्र हुन्छ, के गर्ने होला, त्यहीँ एकछिन वेट गर्नुपर्छ कि राइडको। मैले यो अर्को बाइक लिएको छु होइन, मैले अस्ति कहिले हिजो पोस्ट गरेको थिएँ होइन, हिजो पोस्ट गरेको थिएँ एउटा भिडियो, माइक पनि नयाँ लिएको छु। अस्ति चाहिँ भिडियो किन ग्याप भयो भने अलिकति काम थियो, मेरो इक्जाम पनि थियो होइन, यताउता गर्दाखेरि चाहिँ म रेगुलर गर्न सकिनँ। त्यही माथि फेरि मेरो माइक बिग्रिदियो होइन, माइक बिग्रिसके पछाडि अनि बाइक पनि त्यो बेच्नु पऱ्यो, के के भयो के के भयो बिचमा, अनि बाइक साइक बेचेँ, बाइक बेचेर अनि अर्को यो अहिले पल्सर 150 लिएको। तर यो बाइक चाहिँ जोस् यसले पनि राम्रो माइलेज दिँदो रहेछ, 40 दिँदो रहेछ होइन, खुसी लाग्यो त्यो चाहिँ होइन। 40 माइलेज दिनु भनेको राम्रो हो। त्यो ट्रिगरभन्दा राम्रो लाग्यो मलाई चाहिँ, त्यो ट्रिगरले पनि लगभग लगभग त्यही 35-40 जस्तो दिन्थ्यो, तर त्योभन्दा पनि बेटर दिइरहेछ जस्तो लागिरहेछ यसले चाहिँ होइन। Let's see, हेरौँ अब आउने दिनहरूमा। यो बाइक पनि मैले चाहिँ फर्स्ट होइन है, यो सेकेन्ड ह्यान्ड नै किनेको हो, त्यो ट्रिगर पनि सेकेन्ड ह्यान्ड नै थियो होइन, सेकेन्ड ह्यान्डले काम चलाउनु पर्ने अवस्था छ, के गर्ने र। अब कहाँ जाने त, एकछिन गणेश चोकमा बस्नुपर्छ कि, म त निकै ओह्राइसकेको छु त हौ त्यत्तिकै गफै गफमा, कता जाउँ होला त यार। तेरिका यो पेट्रोल पनि हालिहाल्नु पर्थ्यो। अस्ति मैले के गरेको थिएँ भने आउँदा आउँदै यो रिजर्भ लागेको थियो, रिजर्भमै 2-3 राइड हानिसकेको थियो। अब रिजर्भमा कति छ थाहा छैन होइन, यो झिमिक झिमिक गरेको गरेछ पनि बसिरहेछन् होइन। यहाँ के गर्ने त अब, यो 65 रुपियाँकै भने उठाउनु पर्ला जस्तो छ। धुम्ब राईको आयो ल, 110को उठाइदियो त, उठाउ त बेबी कमान थुक्क। यस्तो हुन्छ क्या यो इनड्राइभमा चाहिँ। पठाउमा अब के गर्छु भने म पठाउ नै, यो पठाउमा मेरो ब्लक भएको छ आइडी होइन, पठाउ नै यो पैसा तिर्न बाँकी भएर त्यो चाहिँ अब पठाउमा पैसा चाहिँ तिरेर पठाउ खोलेर पठाउ नै चलाउँछु जस्तो लाग्न थालिसक्यो यो यार। ल नारायणथान टेम्पल, यो त मलाई मजा लाग्छ नि त। गोलफुटार सडकदेखि बुढानीलकण्ठ नारायण टेम्पलसम्मको छ, 1 किलोमिटर। उठाइदियो उठाइदियो कमन, उठायो है फाइनली। ल ठिक छ, अब एक्टिभ भयो नि हाने। म उहाँलाई कल गर्दैछु। हेलो हजुर, लोकेसनमै हुन्छ? ए हुन्छ सर, हुन्छ, हस्। टक्कसँगले मैले चाहिँ यहाँनिर के अरे ब्लुटुथ इयरफोन युज गर्छु होइन, सजिलो हुन्छ टक्क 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 उठाउने होइन, मोबाइलमै सुन्न भन्दा नि मलाई त्यो सजिलो लागेर म चाहिँ अस्तिदेखि त्यही गरिरहेको छु होइन। अब हेरौँ कहाँ 2 मिनट भनेको छ, 1 किलोमिटर रहेछ त हौ, तर सिधै रहेछ। यो पासीकोट यतातिर छु भनेपछि यो चक्रपथतिर रहेछ है यो मान्छे होइन, चक्रपथ जाने बाटो चक्रपथै त होइन। ठिक छ, 1 किलोमिटर भए पनि अब म जानुपर्ने हुन्छ, किनभने यो मेरो फर्स्ट अर्डर हो, फर्स्ट राइड हो। सरर जाने हो। आछु छु छु है, टेरिका चिसो चिसो लाग्छ यार। खोइ त कता हो आमा, यहाँ जाम भएको रहेछ, कता छ मान्छे? हजुर हो, हजुर हो, बुढानीलकण्ठ नारायणथान।
अँ हजुर, नम्बर त अर्कै देखाइरहेको।
अँ हो, बस्नु त। अँ यो मेरो अर्कै गाडी हो कि, त्यही भएर।
सुन्नु न, त्यहाँ एउटा सामान पिकअप गरेर फेरि फर्किनु छ, फेरि फर्किउँला है।
हजुर अँ भन्नु न। ए हुन्छ हुन्छ, भइहाल्छ नि। हो मैले पनि यस्तै खोजेको थिएँ।
अनि पेमेन्ट यतै गरौँला।
ए हुन्छ के, ए हुन्छ हुन्छ, भइहाल्छ नि।
पेमेन्ट एकैचोटि यहाँ आएर
आम्मामा यहाँ किन जाम भएको यसरी? लौ के गर्ने होला त आम्मामा,
अघिसम्म थियो नि एक्कासी के होला,
के भयो, एक्सिडेन्ट भयो क्या हो?
बस आउँदो रहेछ त्यहाँ।
ए नत्र त म त यस्तो जाम भयो भने त एक्सिडेन्ट भयो कि भन्ने लागिहाल्छ क्या प्रायः। अस्ति अब एक्सिडेन्ट भएपछि प्रायः जाम हुन्छ नि त, जान दिउँ मलाई पहिले। तर त्यो स्कुल बसले गर्दाखेरि रहेछ क्या, आउँदो रहेछ। अनि यहाँबाट हल्का काट्दै काट्दै लानु पऱ्यो, यस्तरी लैजाउँ म त। ल बस ठ्याक्कै बुढानीलकण्ठ मन्दिरमा होइन?
अँ मन्दिरमै हो, मन्दिरमै हो।
ए ल हुन्छ हुन्छ, सिधै टेम्पलमै जाउँ है सर हामी।
अँ टेम्पलदेखि हल्का राइटमा हो, म भन्छु पहिला टेम्पलमै जाउँ।
ए हुन्छ हुन्छ, ए हुन्छ। हजुरको घर चाहिँ कता हो नि?
मेरो घर चाहिँ नेपालगञ्ज हो, अनि यहाँ चाहिँ भक्तपुर बस्छु।
ए हजुर भक्तपुर। ए कता यता यो ऊ फौजी लाइनतिर हो कि क्या हजुर?
मेरो खरिपाटी हो, चाँगु नारायण।
चाँगु नारायण। ए यता के फौजी लाइनमा काम गर्नुहुन्छ, जब गर्नुहुन्छ क्या हो?
अँ फौजी हो, फौजी भन्दा ट्रेनिङमै हो अहिले।
ए के आर्मीमा हो?
सेकेन्ड लेफ्टिनेन्टको, आर्मीको। अँ, सेकेन्ड लेफ्टिनेन्ट त थाहा छ होइन?
ए सेकेन्ड लेफ्टिनेन्ट भन्छ होइन?
अँ अँ अँ
ए त्यसमा हो हजुर। ओहो कडा मान्छे पो हुनुहुँदो रहेछ तपाईँ त।
कडा मन्दिरै हो होइन?
है खतरा मान्छे नि। हजुर नारायणथान टेम्पल चाहिँ यही हो।
अँ, रोक्नु यताबाट हल्का भित्र, यताबाट बाटो छ है।
अँ छ यहाँ मासतिरबाट। अनि हजुरको एज कति भयो र?
एज मेरो 22 भयो।
22 वर्ष है?
अँ, यहाँदेखि अँ डाइरेक्ट +2बाट भेटेको।
डाइरेक्ट भिड्नु भएको हो? ओ my God, है कडा। भनेपछि कता यहाँबाट चाहिँ अलि अगाडि हो?
यो मोड अर्को मोड आयो जस्तो छ कि, कस्तो कन्फ्युजन भयो त।
यो त लेफ्ट भयो, कहाँनिर हो भन्नु त? म यता अलिअलि थाहा छ यतातिर।
यो ए ठिक हो, ठिकै हो, यही हो। अँ, यही साइडमा रोक्ने, सामान यहाँबाट लिनु छ मैले।
ए हो यहाँ। ए ल ल ल हुन्छ।
कस्तो झुकेको यार, घाँटी आएको थियो नि त म हिजो।
अँ यस्तो। ए हुन्छ हुन्छ। अरे फौजी लाइनको हुनु रहेछ, फौजी लाइनको पनि डेन्जरै मान्छे पर्नु भएछ फेरि, सेकेन्ड लेफ्टिनेन्ट अरे। यो हो नि त प्रगति भनेको त होइन। यहाँसम्म मैले उहाँलाई लिएँ होइन। यो के हो, यहाँ कहाँको यो लोकेसन परिरहेछ, यहाँको पर्नुपर्ने यो के भयो होइन। 115 रहेछ। अब फर्काएर फेरि म गोलफुटाएर लानुपर्ने हुन्छ उहाँलाई। अनि 230 रुपियाँ हुन्छ होइन। अब 230 रुपियाँमा 230 रुपियाँ कमाइ हुन्छ, 230 रुपियाँमा 200 थपेर 400को तेल लाउनु पर्ने हुन्छ मैले। अनि 400को तेल लगाएर चाहिँ अनि म खै खासै गर्छु जस्तो लागेको छैन होइन। हल्का यो औषधिको साइड इफेक्ट होला, हल्का रिङ्गटा चले जस्तो फिल भइरहेछ। अनि उहाँलाई त्यहाँसम्म पुऱ्याएर सायद रुमतिरै फर्किन्छु जस्तो लाग्दैछ मलाई होइन। आज चाहिँ अब खासै खासै गरेला जस्तो लागेन। ए भयो हजुर, ल जाउँ है त।
मिटिङ जाँदा पनि हुन्छ।
ए हो ल, मैले घुमाइहालेँ है, ल जाउँ है। अनि तपाईँ कति पटकमा सक्सेस हुनुभएको नि?
म फर्स्ट टाइममै भएको हो।
फर्स्टमै?
हजुर।
अरे बाफ्रे, हैट धेरै खतरा मान्छे। कति यस्तो कोटा हुन्छ होला नि यसको पनि है?
यसको 200 जना हुन्छ कोटा, तर कोटा खासै मतलब हुँदैन, त्यहाँ क्राइटेरिया पास गर्नु सक्नुपर्छ।
हजुर। ए हजुर हजुर
हाम्रो 200 जना थियो खासमा लाने भनेर, तर 150 जना मात्रै पास भयो।
हजुर। ए त्यस्तो पो हो।
अँ
भनेपछि 50 जना चाहिँ अनफिट हुनुभयो।
अँ, अनफिट नै हो।
ए त्यस्तो है। अनि भनेपछि अब तपाईँको यो ट्रेनिङ सके पछाडि यो ड्युटी स्टेसन चाहिँ अब अहिले थाहा हुँदैन है, ट्रेनिङ सके पछाडि मात्रै?
अँ, अहिले त थाहा हुँदैन। 3 वर्ष हुन्छ ट्रेनिङ चाहिँ, 2 वर्ष भइसक्यो, अब 1 वर्ष बाँकी छ।
हजुर हजुर। ए भनेपछि +2 सकेपछि चाहिँ फिजिकल फिटनेस छ भने भिड्न पायो,
अँ, फिजिकल फिटनेस, त्यसपछि एजुकेसन, अब लोकसेवाहरू पनि दिनुपर्छ।
क्वालिफिकेसन पनि राम्रै हुनु। अँ ए लोकसेवा पनि दिनु पऱ्यो है।
अँ, लोकसेवामा पनि नाम निकाल्नुपर्छ।
ए लोकसेवामा पक्कै त नाम निकालेर जानुपर्ने हुन्छ है।
अँ
अनि ट्रेनिङमा त्यस्तै त्यो।
अँ, ट्रेनिङमा त्यस्तै।
ओ कडा हो नि यार। ल कङ्ग्रेचुलेसन त्यसो भए तपाईँलाई है, बधाई छ, कार्यकालको शुभकामना है।
हजुर, हाम्रो यो ट्रेनिङकै पार्टहरू, यो साइक्लिङ थियो हाम्रो।
हजुर। ए हजुर हजुर।
अनि त्यहाँ साइकल पसलमा अहिले साइकल छोड्न आएको।
ए
स्टार्ट पोइन्ट चाहिँ हाम्रो यहाँको यो मन्दिर छ नि, यहाँदेखि उता के भन्छ तारेबिर हुँदै गोकर्ण।
हजुर हजुर। ए हजुर। ए साइक्लिङ।
अँ, साइक्लिङ थियो आज
ओहो। ए तपाईँहरूको पेन्सन हुन्छ कि हुँदैन?
हाम्रो। अहिले पेन्सन हटिसक्यो नि।
ए हो र?
त्यो 2076बाट यता जागिर खाएकोले पेन्सन पाउँदैन, एकमुष्ट पैसा पाउँछ।
हजुर। ए उपदान जस्तो होला।
हो।
ए त्यो पनि राम्रो हो नि, एकैचोटि झ्याप्पा भने केहीमा लगानी गर्न मिल्यो होइन।
अँ, त्यो पैसाले केही गर्न पाउनु मिल्यो, तर
हजुर। हजुरलाई मैले यतै कता रिसिभ गरेँ जस्तो लाग्छ, यतैबाट होला सायद होइन?
हल्का अगाडि
अगाडि हो? हुन्छ।
एकैछिन रोक्नु,
ए हुन्छ।
एकैछिन रोक्नु।
ए हुन्छ हुन्छ। 4:43 भएछ होइन। 4:43मा मैले अब 230 रुपियाँ कमाउने भएँ होइन। 4 बजी निस्केको होइन। अब 115 इन्टु 2 गर्दाखेरि चाहिँ 230 रुपियाँ हुन्छ। टक्कसँगले कमाउनु त कमाइयो होइन। अब यस्तै हो क्या, टिप यस्तै खालको भेट्यो भने चाहिँ झ्याप्प झ्याप्प कमाइ चाहिँ हुन्छ है। अब 1 घन्टा पनि भएको छैन नि त म निस्केको होइन। त्यही माथि अब पेट्रोल के अरे बाइकमा यो के अरे हावा हाल्न चाहिँ गयो अरे।
कति भयो टोटल?
230 मात्रै हो।
230 हो।
115 115।
कहाँ गएको त? म एकछिन यो भाइसँग माग्छु सर।
ए हुन्छ। अब यहाँनिर चाहिँ यसलाई राइड कम्प्लिट गरिदिनु पर्ने हुन्छ मैले। अब उहाँको साथी कता हराउनु भएछ होइन, ठिकै छ, यसलाई अहिले अफलाइन गरिदिउँ। अनि यो अब उहाँबाट पैसा मैले लिइसके पछाडि चाहिँ अब उता जान्छु पेट्रोल हाल्नु, यहाँनिर गोलफुटारमा पेट्रोल हाल्छु। पेट्रोल हालिसकेपछि यता कता आएर मेरो खाजा खाने ठाउँ यहाँ कता छ, यहीँ अगाडि होला सायद, खाजासाजा खाने। अनि खाजा खाएर चाहिँ सायद एक दुई ट्रिप गर्छु होला जस्तो लाग्न थाल्यो फेरि होइन साइडमा।
अनलाइन हुन्छ?
ए हुन्छ हुन्छ।
एकछिन आउनु न यहाँ, यो भाइसँग अनलाइन रहेछ, त्यहाँ मिल्छ होला।
ए कहाँनिर? ए ल हुन्छ हुन्छ। यहाँ दिन पो दिने हो कि होइन रोक्नलाई, टेन्सन छ अहिले। यहाँ पुलिसले फेरि ट्राफिकले ल्याङ हान्यो भने चिट काट्दियो भने 200को सट्टामा 1500 तिर्नुपर्ने हुन्छ। यो स्क्यान चाहिँ गरिदिनु। कस्तो डर लाग्ने भने क्या, चिट खाइसकेको मान्छे हो कि म होइन। यस्तै क्या, अब यहाँ नो पार्किङ त लेखेको हुँदैन होइन, तैपनि अब यस्तोहरूमा रोक्न चाहिँ प्रायः पाउँदैन नि त होइन। झ्यापो ट्राफिक आएर यहाँनिर चाहिँ होइन, ट्राफिक आएर सट्टसँगले चाबी साबी थुतिदियो भने त सकिगयो क्या, टेन्सन हुन्छ है। अब खास यस्तोमा रोक्न चाहिँ पाउँदैन नि त, रोक्न पनि होइन। यहाँ साइकल पसल रहेछ हौ खतरा। ल राजकुमार थापा दाईको भन्दा नि खतरा साइकल पसल जस्तो लाग्यो। बबाल छ त नि साइकलहरू त। यस्तोमा रोक्दाखेरि चाहिँ के ख्याल गर्नुपर्छ भने अरूको बाइकहरू पनि वरतिर परतिर छ छैन त्यो याद गर्नुपर्छ क्या। अरूको बाइकहरू पनि होइन अब छ भने चाहिँ रोक्न पाइने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ।
के गर्नु त अब?
ए भइसक्यो? ए ल हस्, thank you है सर। ल हस् त सर, ल म जानुपर्ने हुन्छ अब। भाग केटा भाग, अब यहाँबाट भागिहाल्नुपर्ने हुन्छ। मैले अघि के भन्दै थिएँ भने यहाँनिर चाहिँ दायाँ बायाँ हेर्नुपर्ने हुन्छ क्या, अरूको बाइक छ छैन भनेर, किनभने नेपाल हो होइन, यहाँनिर नो पार्किङ सो पार्किङ लेखेको हुँदैन होइन, तैपनि यस्तो बोर्डहरू हुँदैन, तैपनि चिट हान्न बेर लाउँदैन क्या यहाँनिर। टेन्सन पो हुन्छ त नेपालमा त, हरेक हुन्छ नि त यहाँ त, नसोचेको कुराहरू पनि हुन्छ है। 230 रुपियाँ कमाइ भयो फाइनल्ली होइन। अब चट्टसँगले मैले तेल हाल्नुपर्ने हुन्छ। तेलको मतलब फेरि खाने तेल होइन नि, पेट्रोल हो। अब पेट्रोल हालेर खाजा खान जानुपर्ने हुन्छ चट्टसँगले। कतिको हाल्ने तेल, पैसा पनि छ छैन आज त यार, काम नगरेपछि पैसा पनि नहुने होइन, टेन्सनै टेन्सन के। म छिराइदिउँ कि यतातिर खाली रहेछ त। ल हजुर मलाई 400को हालिदिनु न, 400 छ कि जस्तो लागेको थियो है। ल दाइ यसो गरौँ न, 200 अनलाइन गरिदिँदा हुन्छ? ल हुन्छ, मसँग नपुग्ने रहेछ क्या, सेट। 100 200 ल यो भयो, बाँकी अनलाइन गरिदिन्छु ल त्यहाँ गएर। यतातिर पार्किङ गरेर अनि फेरि यहाँ लगाइदिनु पर्ने हुन्छ, झन्झटै झन्झट हुन्छ कि यस्तो भयो भने चाहिँ फेरि है। यताबाट लगाइदिनु पऱ्यो नि 200। अब अघि आएको 200 यहीँ गयो होइन। दाइ 635 लास्टमा 635 दाइ। 635, 635। ल thank you दाइ। ल पेमेन्ट पनि भइसकेको छ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ खाजा खानको लागि होइन। क्यास चाहिँ मसँग अब लगभग लगभग सकियो क्या, चान्चुने पैसा हुँदैछ क्यासहरू चाहिँ होइन। अब ओके गाइज होइन, अब यो मैले 400को तेल पनि लगाइसकेको छु। अनि यो अब रिजर्भमा लगाएको थिएँ होइन, यसलाई चाहिँ अब अन गर्छु होइन। अन गरिसके पछाडि अनि चलाउँछु चलाउँछु अनि रिजर्भ लगाएपछि आफै भुटभुट गर्दै बाइक रोकिनु खोज्छ, त्यस पछाडि फेरि रिजर्भ लगाएर चलाएर यसरी काम चलाइरहेको छु है मैले चाहिँ। अब खै यो यसको सायद मिटरै बिग्रेको हो कि जस्तो लाग्दैछ। मैले अस्ति अलि धेरै पेट्रोल हाल्दा पनि यो जे होस् यो झिमिक झिमिक गर्न चाहिँ छोडेको थिएन होइन। ओके गाइस, अब चाहिँ म खाजा खाएर भेट्छु है त हजुरहरूसँग। सो गाइस होइन, अहिले चाहिँ 5 बजे 16 मिनट गइसकेको छ। मैले चाहिँ यहाँ खाजा पनि खाएर निस्किसकेको छु। अब हेरौँ यहाँनिर काकाको टिप पाउँछ। 75को आयो है बल्ल बल्ल। ल क्यान्सल पो गरिदिएर यार। आच्छा के भनेर खै, सेट। हाई रेटमा मैले गरिदिएको थिएँ, त्यही भएर सायद क्यान्सल गरे जस्तो लाग्यो होइन। केही छैन, अब यो क्यान्सल गर्दा पनि यहाँ पैसा घट्छ क्या। यहाँ 29 रुपियाँ, अघि कति रुपियाँ थियो थाहा भएन होइन, तर यो 29 रुपियाँ आइसक्यो क्या। यो क्यान्सल गर्दा पनि यो घट्छ जस्तो लागेको छ। म तपाईँहरूलाई प्रुफ देखाउँछु होइन, यो कस्टमरले क्यान्सल गर्दा पनि यो पैसा चाहिँ घट्छ क्या। यो चाहिँ अलिकति नराम्रो पक्ष लाग्यो। यो रिफन्ड भयो भने त ठिकै हो होइन, रिफन्ड भएन भने त यो राम्रो होइन क्या। क्यान्सल गर्दा पनि अब ट्याक्स तिर्नु पऱ्यो भने त यो त नराम्रो भयो नि त होइन, तर रिफन्ड चाहिँ गर्नुपर्ने हो है। केही छैन, अब कालो गई गोरो आउँछ भन्छ होइन, हेरौँ न त एकछिन होइन। टाढो जाँदाखेरि त जाने हो भने त यहाँ छ कि, तर म नजाने भएर मात्रै हो। र अस्ति यहाँनिर यस्तो बबाल एक्सिडेन्ट भयो नि है, यस्तो बबाल एक्सिडेन्ट भएको थियो यहाँनिर होइन। यहाँ चाहिँ के भएछ भनेदेखि चाहिँ एउटा बाइक पठाउ बाइक नै हो बिचरा होइन, लिएर आइरहेको रहेछ प्यासेन्जर। अनि प्यासेन्जरले चाहिँ त्यो कुर्ता लाउने प्यासेन्जर लेडिज पर्नु भएको रहेछ, अनि उहाँको सल चाहिँ बेरिएछ क्या, पुरै बाइकमा बेरिएछ। अनि यहाँनिर ब्याङ्गै झर्नु भएको थियो, अनि पुरै क्या एकदम चोटै चोट लागेको थियो पछाडि त्यो प्यासेन्जरलाई चाहिँ होइन। अनि त्यही भएर यो लेडिज मान्छेहरू चाहिँ बस्दाखेरि प्रायः हुन्छ नि सलहरू पछ्यौराहरू चाहिँ भनौँ न त्यो उठाइहाल्नु पर्ने हुन्छ क्या। त्यो झुन्डाउनु, त्यो झुन्डेर बाइचान्स चाहिँ टायरमा बेरियो भने चाहिँ त्यस्तो एक्सिडेन्ट हुँदो रहेछ कि। अस्ति यहाँ देखियो है, यस्तो नरमाइलो लाग्यो नि होइन। त्यही भएर अब राइडरहरूले पनि एकदम ख्याल गरिहाल्नुपर्ने हुन्छ होइन। लेडिज मान्छेहरू चाहिँ बस्नु भएको छ भने कुर्ता सुर्ता पछ्यौरा त्यस्तो खालको होइन लाएर बस्नु भएको छ भने चाहिँ ल सट्टसँगले त्यसलाई चाहिँ आफूले सेफ्टी तरिकाले अलिकति होइन माथि हुन्छ नि अलि त्यो नझुन्डिने तरिकाले राख्नुपर्छ भनेर भनिहाल्नुपर्छ। म चाहिँ भनिहाल्छु होइन। यो अस्ति मैले देखेँ क्या, त्यो लाइभले एक्सिडेन्ट भइसके पछाडि चाहिँ देखेँ क्या मैले, त्यस्तो भएर रहेछ भनेर मैले सुनेको यहीँ हो। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है, राइडरहरूले पनि अनि प्यासेन्जरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ है यस्तोमा चाहिँ। ल एसएफ चाहिँ भयो 73 रुपियाँको, 1.2 किलोमिटर, ए नो प्रब्लम नो प्रब्लम, ठिक छ। लिन जाने हो पुऱ्याउने हो, युरो स्कुल त हो नि। यो त नेवारहरूको होला सायद, नेवारी जात्रा हो कि के हो यो, नेवारकै जस्तो लाग्यो मलाई चाहिँ। यो काठमाडौँको हुन्छ नि, यतातिर चाहिँ नेवारी संस्कृतिहरू अलिक बेसी हुन्छ, किनभने यहाँ चाहिँ नेवार समुदायहरू धेरै जसो बसोबासो गर्नुहुन्छ होइन, त्यही भएर उहाँहरूकै जात्रा होला जस्तो लाग्यो मलाई चाहिँ। आउँदैछु मात्रै भन्छ, खै आउँदैन यार, कहाँ रहेछ साथी यार। ठ्याक ए ल आउनुहोस् आउनुहोस्, त्यही त भित्रतिर देखाएको थियो क्या लोकेसन देखाउनु चाहिँ। ल बस्नु ल, युरो स्कुल होइन त?
हजुर, यो स्कुल।
ए ल आमा पुरा ढोल सोल छ त पुरै। 73। ए आइएमपीमा गरिदिनु नि त, आइएमपीमा जान्छ?
आइएमपीको स्क्यान दिनु न।
ए ल आइएमपीमा गरिदिनु ल, किनभने यो अहिले आइएमपीबाट तिर्नुपर्ने हुन्छ कि,
ए पानी लिन चाहिँ त निस्केँ है।
यहाँ हालिराख्नु पर्ने रहेछ कि, यहीँबाट तिर्नुपर्ने रहेछ कि अहिले पैसा, अनि त्यही भएर यता हालिराख्यो भने यसमै हालिदिनु होला। अरे
आइएमई लिँदैन रहेछ त।
नलिँदो रहेछ है।
अँ।
ए ल ठिकै छ, हुन्छ हुन्छ, हस् thank you है त। सो गाइज होइन, अब मैले चाहिँ यहाँनिर 75 रुपियाँको पनि लिएर आइसकेको छु, 73 रुपियाँको थियो होला है। अब सरसर्ती अब म चाहिँ रुम जान्छु जस्तो लाग्न थाल्यो होइन, किनभने चिसो चिसो फिल हुन थाल्यो है। अनि त्यही भएर अब म चाहिँ रुमै जान्छु होला आज। अब भोलिदेखि चाहिँ म सायद ठिक भयो भने चाहिँ रेगुलर म भिडियो बनाइहाल्छु होइन, त्यही नै हो। अनि किप सपोर्टिङ किप वाचिङ भन्न चाहन्छु।
तपाईँहरू पनि सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् होइन। तर आफ्नो हेल्थ भनेको चाहिँ एकदमै फर्स्ट प्रायोरिटी हो, त्यही भएर हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुहोस् होइन भन्दै अब आजलाई चाहिँ यति नै भन्न चाहन्छु। सी you next vlog है त।